भन्ने विश्वास हामीले लिएका छौँ। तोकिएको समयभन्दा अगावै निर्माण सम्पन्न भएर आज उद्घाटनको क्रममा रहेको यो भवनको समुद्घाटन गर्नका लागि पाल्नुभएका गणतन्त्र नेपालका प्रथम प्रधानमन्त्री, नेपाली कम्युनिस्ट पार्टीका संयोजक सम्माननीय पुष्पकमल दाहाल प्रचण्डज्यूलाई प्रमुख अतिथिको रूपमा कार्यक्रममा हार्दिक स्वागत, सम्मान र अभिनन्दन व्यक्त गर्दछौँ। नमस्कार, म प्रकाश गेवाली
र म अजिता अधिकारी। हामी दुवैजना यो गरिमामय कार्यक्रमको सञ्चालकको तर्फबाट यहाँहरू सबैलाई हार्दिक नमस्कार, स्वागत एवं अभिनन्दन व्यक्त गर्दछौँ।
आज 2082 सालको माघ महिना 2 गते शुक्रबार, तदनुसार जनवरी 16 तारिक सन् 2026।
हामी भरतपुर महानगरपालिका नगर कार्यपालिकाको कार्यालयको प्रमुख प्रशासकीय भवन समुद्घाटन समारोहमा उपस्थित भएका छौँ।
हामीलाई थाहा छ यो ऐतिहासिक दिन हो, युग युगले सम्झिरहने दिन हो। भरतपुरको इतिहासमा एउटा नयाँ अध्यायको थालनी भएको यो गौरवमय क्षणमा हामीलाई पनि साक्षी बस्ने मौका दिनुभएकोमा भरतपुर महानगरपालिकाप्रति हामी कृतज्ञता व्यक्त गर्दछौँ।
उपस्थित सम्पूर्ण महानुभावहरू, पवित्र नारायणी र राप्ती नदीको किनार तथा प्रसिद्ध धार्मिक स्थल देवघाट धामको काखमा अवस्थित भरतपुर महानगरपालिका ऐतिहासिक, सामाजिक, आर्थिक, राजनैतिक, पर्यटकीय, धार्मिक तथा सांस्कृतिक आदि रूपले मुलुककै अग्रणी नगरीको रूपमा पहिचान बनाएको महानगरपालिका हो।
अझ पछिल्लो 9 वर्ष यता भरतपुर त यहाँको विकास मोडलले स्वदेशमा मात्र होइन विदेशमा पनि वह भरतपुरको विकास भन्ने रूपले स्थापित भइरहेको तथ्य कसैले नकार्नै सक्दैन।
यो गरिमामय समारोहमा भरतपुरको संक्षिप्त इतिहास सम्झिँदा उपयुक्त हुन्छ जस्तो लाग्छ।
हो, विक्रम सम्वत 2035मा तत्कालीन भरतपुर गाउँ पञ्चायत र नारायणगढ गाउँ पञ्चायत मिलाई भरतपुर नगर पञ्चायतको रूपमा सञ्चालन भयो भरतपुर नगरपालिका। 2048देखि भरतपुर नगरपालिकाको रूपमा कार्य सम्पादन गरेकोमा 2071 सालमा तत्कालीन मङ्गलपुर, फुलबारी, गीतानगर, शिवनगर र पटिहानी गाविस समेत समावेश गरी भरतपुर उपमहानगरपालिकामा स्तरोन्नति भयो।
त्यस्तै विक्रम सम्वत 2073 चैत्र 27 को मन्त्री परिषदको निर्णयले नारायणी नगरपालिका, चित्रवन नगरपालिका र कविलास गाविस समेत जोडेर भरतपुर महानगरपालिकामा स्तरोन्नति भएपछि अहिले हामी यो विशाल नगरका नागरिक भएका छौँ।
आज उद्घाटन हुँदै गरेको यो विशाल भवन भरतपुर महानगरको मात्रै नभई सिङ्गो चितवनको विकास मोडलको अर्को एउटा मानक बन्नेछ। यो चार तले भवन क्लासिक डिजाइनमा छ। कुल 158वटा कोठा रहेको यस भवनमा 2वटा सभा हल, 8वटा मिटिङ कक्ष रहेका छन्। साना ठुला गरी 200 सवारी साधन अट्ने क्षमताको पार्किङको क्षमता, भवनको दुवैतर्फ आकस्मिक अवस्थाका लागि भर्याङ र 2वटा लिफ्ट समेत यो भवनमा रहेको यहाँहरू सबैलाई जानकारी गराउन चाहन्छौँ।
पूर्ण वातानुकूलित स्तनपान कक्ष, अपाङ्ग मैत्री पुस्तकालय, प्रतीक्षा कक्ष समेत रहेको यो विशाल कार्यालय भवन भरतपुरका सेवाग्राहीका लागि एकीकृत सेवाको घोतक बन्नेछ। यो भवनको लागत 53 करोड रुपैयाँ रहेको छ। यस सम्बन्धी अझ
भरतपुर महानगरपालिका नगर कार्यपालिकाको कार्यालय प्रमुख प्रशासनिक भवनको समुद्घाटन समारोहको अध्यक्षता ग्रहण गर्नुहुनका लागि विकासको बिम्बका रूपमा परिचित महानगर प्रमुख आदरणीय रेणु दाहालज्यूलाई हामी हार्दिक अनुरोध गर्दछौँ।
सँगै आसन ग्रहणका लागि भरतपुर महानगरपालिकाका उपप्रमुख शालीन व्यक्तित्व आदरणीय चित्रसेन अधिकारीज्यूलाई हामी हार्दिक अनुरोध गर्दछौँ।
यो महत्त्वपूर्ण र गौरवमय समुद्घाटन समारोहमा प्रमुख अतिथिको रूपमा अत्यन्तै महत्त्वपूर्ण व्यक्तित्वको हाम्रो माझ उपस्थिति भइसकेको छ। 2052 सालपछि भूमिगत सङ्घर्षको समयमा होस् वा 2062-63 पछि खुल्ला हुँदा सदैव नेपाली राजनीतिका केन्द्रबिन्दु, गणतन्त्र नेपालका प्रथम सम्माननीय प्रधानमन्त्री एवं हाल नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डज्यूलाई यो गरिमामय समारोहको प्रमुख अतिथिको आसन ग्रहणका लागि सविनय अनुरोध गर्दछौँ।
हामीले आसन ग्रहणको क्रम जोड्दैछौँ। आसन ग्रहणकै क्रममा विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि संविधान सभा सदस्य माननीय गीता वाग्लेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। आसन
ज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणका लागि म निवेदन गर्दछु। राजनीतिक दलहरूलाई पनि यो कार्यक्रममा हामीले आमन्त्रण गरेका छौँ। भरतपुर महानगरपालिकाले आमन्त्रण गरेको छ। पूर्व उपप्रमुख पार्वती शाह ठकुरी, भरतपुर महानगरपालिकाका पूर्व उपप्रमुख, यहाँलाई पनि म मञ्चमा आएर आसन ग्रहण गर्नुहुनका लागि हार्दिक अनुरोध गर्दछु।
यसैगरी आसन ग्रहणकै क्रममा अतिथिको
चितवनका प्रमुख जिल्ला अधिकारी आदरणीय गणेश प्रसाद अर्यालज्यू सम्पूर्ण राष्ट्र सेवक कर्मचारीहरूको प्रतिनिधित्व गर्दै यहाँलाई मञ्चमा आसन ग्रहणका लागि अनुरोध गर्दछौँ। गणेश अर्यालज्यू यहाँलाई अतिथिको आसन ग्रहणका लागि अनुरोध गर्दछौँ। त्यसैगरी भरतपुर महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत वीरेन्द्र देव भारतीज्यूलाई पनि म आसन ग्रहणका लागि अनुरोध गर्दछु।
आसन ग्रहणकै क्रममा हामीले जोडिराखेका छौँ। चेम्बर अफ कमर्स चितवनका अध्यक्ष श्री गोपाल भट्टराईज्यूलाई आसन ग्रहणका लागि मेरो हार्दिक अनुरोध छ। यसैगरी पत्रकार महासङ्घका केन्द्रीय सदस्य, नेपाल पत्रकार महासङ्घका केन्द्रीय सदस्य नारायण प्रसाद अधिकारीज्यूलाई आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा पत्रकार महासङ्घ चितवनका अध्यक्ष बसन्त पराजुलीज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछौँ।
यसैगरी बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालका अध्यक्ष विजयराज नेउपानेज्यूलाई मैले देखेको थिएँ, उहाँलाई मञ्चमा आएर आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यसैगरी बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालकै कार्यकारी निर्देशक डाक्टर शिवजी पौडेलज्यू पनि आउनुभएको छ, यहाँलाई पनि म आसन ग्रहणका लागि अनुरोध गर्दछु। भरतपुर अस्पतालका मेसु कृष्णप्रसाद पौडेलज्यूलाई पनि म आसन ग्रहणका लागि अनुरोध गर्दछु। भरतपुर महानगरपालिकाका प्रज्ञा प्रतिष्ठानका उपकुलपति इन्द्रप्रसाद रेग्मीज्यूलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्दछु। देवकोटाज्यू, भरतपुर महानगर खेलकुद विकास समितिका संयोजक जयदेव पौडेलज्यू, भोजराज अधिकारीज्यूलाई पनि म आसन ग्रहणका लागि अनुरोध गर्दछु।
यसैगरी आसन ग्रहणकै लागि प्रेस युनियन प्रेस चौतारी चितवनका अध्यक्ष सुभाष पण्डितज्यूलाई आसन ग्रहणका लागि हामी हार्दिक अनुरोध छ।
मैले भरतपुर महानगरपालिकाको सम्पूर्ण विश्वास छ। त्यसैगरी यो भवन जसले निर्माणको ठेक्का जिम्मा लिएर निर्माण सम्पन्न गर्नुभयो, समयभन्दा केही दिन अगावै हामीले यो उद्घाटन गर्न पाएका छौँ। सहदेव खड्का निर्माण व्यवसायी ज्यूलाई म मञ्चमा आएर आसन ग्रहण गर्नुहुनका लागि निवेदन गर्दछु। उहाँलाई आज सम्मान गर्ने कार्यक्रम पनि रहेको यहाँहरू समक्ष म निवेदन गर्दछु। उहाँका थुप्रै योजनाहरू अहिले देशभर सञ्चालित छन्। देशमा योजनाहरू रुग्ण भएर बसिरहेको सन्दर्भमा उहाँले समयमै निर्माण सम्पन्न गरेर हस्तान्तरण गरेर आज यो निकै खुसीको र गौरवको क्षण हामीले व्यक्त गर्न पाइरहेका छौँ। र सँगसँगै मैले यहाँ उपस्थित सम्पूर्ण मूर्धन्य व्यक्तित्वहरूको नाम लिन म असमर्थ भएँ। मैले शिक्षाविद, स्वास्थ्यविद, पर्यटनविद, समाजसेवी, राजनीतिक व्यक्तित्व, अन्य गण्यमान्य लब्ध प्रतिष्ठित व्यक्तित्वहरू मञ्चको अगाडिपट्टि मैले देखिराखेको छु। यहाँहरू सबैलाई र सम्पूर्ण भरतपुरवासी आज जसको ध्यान सिङ्गो भरतपुर महानगरपालिकाप्रति रहिराखेको छ, यहाँहरू सबैलाई म एकमुष्ट रूपमा आसन ग्रहणका लागि निवेदन गर्दै अब ढिलो नगरिकन म राष्ट्रगानतर्फ जान चाहन्छु। प्राविधिक साथी,
अब हामी राष्ट्रिय गानतर्फ लाग्दैछौँ।
स्वागत गर्नुहुनका लागि भरतपुर महानगरपालिकाका उपप्रमुख आदरणीय चित्रसेन अधिकारीज्यूलाई म स्टेजमा आमन्त्रण गर्दछु।
र गौरवको क्षणमा यो राष्ट्रको मध्यभागमा रहेको सेन्ट्रल सिटीको भावी योजनाको रणनीतिको त्यसको कार्यान्वयन गर्ने स्थान भरतपुर महानगरपालिकाको सिंहदरबारको रूपमा अवस्थित यस नयाँ प्रशासकीय भवन आज हामी उद्घाटन कार्यक्रममा उपस्थिति भएका छौँ। यस कार्यक्रमका अध्यक्ष ग्रहण गर्नुहुने आदरणीय नगर प्रमुख रेणु दाहालज्यू, यस ऐतिहासिक र गौरवीय क्षणमा जसको सवाल त्यसको नेतृत्व, जसले यसको शिलान्यास गरे आज उद्घाटन कार्यक्रममा पनि यस भरतपुर महानगरपालिकाको सिंहदरबारको समुद्घाटन कार्यक्रममा प्रमुख अतिथिको रूपमा रहनुहुने गणतन्त्र नेपालका प्रथम प्रधानमन्त्री, नेपाली कम्युनिस्ट पार्टीका वर्तमान संयोजक र आजका प्रमुख अतिथि आदरणीय पूर्व मन्त्री सम्माननीय पुष्पकमल दाहालज्यू, विशिष्ट अतिथिको रूपमा रहनुहुने संविधान सभाका माननीय आदरणीय गीता वाग्लेज्यू, विशिष्ट अतिथिको रूपमा रहनुहुने यसै चितवन जिल्ला तथा भरतपुर महानगरपालिका अन्तर्गतका माननीय सङ्घ अथवा प्रदेशका वर्तमान माननीय लगायत पूर्व माननीयज्यूहरू, विशिष्ट अतिथिको रूपमा रहनुहुने चितवन जिल्ला समन्वय प्रमुख आदरणीय नारायण प्रसाद अधिकारीज्यू, विशिष्ट अतिथि रूपमा जसले चितवन जिल्लाको सम्पूर्ण कार्यालय शान्ति सुरक्षा ऐन चयन कायम गर्ने उद्देश्यले रहनुहुने जिल्ला प्रमुख आदरणीय गणेश अर्यालज्यू, त्यस्तै विशिष्ट अतिथिमा रूपमा आउनुहुने आफ्नो पहिलो काल गणतन्त्र तथा संविधान निर्माण भइसकेपछि प्रथम आवधिक निर्वाचनबाट यो महानगरपालिकाको दोस्रो नेतृत्वको रूपले जसको योजना लगायत सबै 5 वर्षको कार्यकालको एउटा यो महानगरपालिका र समृद्धिका प्रभावलाई एउटा पद्धतिमा सहयोग गर्नुहुने उपप्रमुख आदरणीय पार्वती शाह ठकुरीज्यू र विभिन्न मञ्चासीन कार्यालय चितवन जिल्लाका महत्त्वपूर्ण कार्यालयका प्रमुख, विभिन्न सङ्घ संस्थाका स्वास्थ्य तथा शिक्षा लगायत निजी क्षेत्रका व्यवसायी लगायतको नेतृत्व गर्ने छात्र सङ्गठनका मञ्चासीन नेतृत्वज्यूहरू र यो जिल्लाका शान्ति सुरक्षामा कायम गर्ने हुने नेपाली सेना लगायत सशस्त्र बल लगायत जनपद लगायतका सम्पूर्ण चितवनका प्रमुखज्यूहरू र यसै महानगरपालिकाका वर्तमान वडा अध्यक्ष लगायत कार्यपालिकाका सदस्य तथा नगर सदस्यज्यूहरू, मैले अहिले व्यक्त गरेँ यसलाई महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने यो महानगरपालिकाका पहिलो निर्वाचित र जिम्मेवारी लिएर रहनुहुने निवर्तमान सम्पूर्ण जनप्रतिनिधिज्यूहरू र यो महानगरपालिकाका प्रमुख प्रशासकीय, मैले अलिकति गल्ती भइसकेको छ, प्रमुख प्रशासकीय जिम्मा लिनुहुने वीरेन्द्रदेव भारतीज्यू र यो महानगरपालिकाका महाशाखा तथा शाखाका प्रमुख लगायत सम्पूर्ण यो महानगरपालिकाका कर्मठ राष्ट्रसेवा कर्मचारीज्यूहरू र आज यो ऐतिहासिक र गौरवमय क्षणमा जसरी तपाईँले जिम्मेवारी दिएर नेतृत्वमा रहने नेतृत्वले आफ्नो भूमिका निर्वाह गरी यो महानगरपालिकाको समृद्धि र विकासमा जसरी अगाडि बढिरहेको छ त्यसलाई हौसलाको साथ र एउटा मलाई साथको साथ यो कार्यक्रमलाई सफलता पार्न आउनुहुने सम्पूर्ण आम दिदीबहिनी तथा दाजुभाइहरू र यो महत्त्वपूर्ण कार्यक्रममा मञ्चासीन पत्रकारका केन्द्रदेखि नगर स्तरीय लगायत जिल्ला प्रदेशका पत्रकार पेसागत सङ्घका सबै तहका पत्रकारजीहरू र उपस्थित रहनुहुने सम्पूर्ण पत्रकारजीहरूमा म भरतपुर महानगरपालिका सिङ्गो टिमको तर्फबाट यो ऐतिहासिक क्षणमा आजका प्रमुख अतिथि लगायत सबै मञ्चासीन लगायत आम तपाईहरूलाई स्वागत सहितको नमस्कार टक्राउन चाहन्छु। यो महत्त्वपूर्ण क्षण विविध कुराहरू उठ्ने सवाल पनि छ, यहाँहरूले बुझिरहनु भएको छ। यो महानगरपालिकाले आफूले गर्ने क्रममा हिजोको नेतृत्वको भूमिका गर्नुहुने सरदार नगर प्रमुख लगायत उपप्रमुख लो त्यो सिङ्गो टिम, यहाँको राजनीतिक दल लगायतका कार्यालय प्रमुख लगायत सुरक्षा निकायहरूको एउटा गठजोडले पहिलो 5 वर्ष कार्यकाल एउटा समृद्ध र एउटा इतिहास रच्ने काम हिजो गरेको छ भने त्यसैलाई निरन्तरताको साथ दोस्रो कार्यकालको सौभाग्य पनि नेतृत्व गर्ने यहाँले सबैले चिनिजानु भएको छ। म पहिलो कार्यकालको वडाध्यक्षको भूमिका निर्वाह गरी तपाईँ आम जनता र नागरिकले दोस्रो नेतृत्व दोस्रो कार्यकालमा पहिलो नेतृत्वलाई फेरि मेयर र म वडाध्यक्षको भूमिका रहेकोलाई जुन उपप्रमुखको जिम्मेवारी दिनुभयो त्यो सुरुवाती कामलाई एउटा निरन्तरको रूपले हामीले अहिले भन्ने राष्ट्रिय स्तरमा पहिचान, राष्ट्रिय स्तरमा आफ्ना पहिचान बनाउन सकेको, अन्तर्राष्ट्रिय स्तरका मापदण्ड सहितका विश्व विकासले एउटा मोडलको रूपले जान सक्ने हिसाबले अहिले घन्टौँ हामी 8.5 वर्षको दरमियानमा यी विकास निर्माणका बारेमा कुरा गर्दा, सवाल गर्दा स्वास्थ्यको सवाल हुन सक्छन्, शिक्षाको सवाल हुन सक्छन्, कृषिका सवाल हुन सक्छन्, विभिन्न पूर्वाधार तथा भौतिक संरचनाका सवाल हुन सक्छन्, एउटा गौरवका आयोजनाका सवाल हुन सक्छन्, क्रिकेट रङ्गशालाका आफ्ना कुरा होलान्, नारायणी तटबन्धनका कुरा होलान्, पर्यटन वर्षको तपाईँहरूको उपस्थितिमा 2024 पर्यटन वर्षलाई उद्घाटन गरी यो देशको सबै नेतृत्वहरूलाई एकै ठाउँमा राखेर आम जनता र नागरिकलाई उपस्थितिमा राखेर पर्यटन वर्षको समापन उद्घाटन सत्रको सवाल हुन सक्छन् र विभिन्न सडक सञ्जाल लगायतका धेरै चक्रपथ लगायतका धेरै कुराहरूलाई तपाईँले कतिले अनुभव गर्नुभएको छ, तपाईँहरूले कति देख्नु भएको छ। यसको मतलब सबै सम्पन्न भयो भने यो महानगरपालिकाको नेतृत्व होइन, त्यसलाई निरन्तर लिएर गएर विकास निर्माणका बारेमा अगाडि जाने जो जसको जति जति समय छ त्यो समयमा आफ्नो अगाडि नेतृत्वले गर्नेछ र बाँकी रहेका तपाईँहरू सबै राजनीतिक दल लगायतका राष्ट्र सेवक कर्मचारी लगायत र विभिन्न कार्यालयका प्रमुख लगायत सबै हामीभन्दा माथिल्लो प्रदेश जिल्ला समन्वयदेखि बागमती प्रदेश हुँदै सङ्घीय सरकारसँग समन्वय गरेर बाँकी विकास गर्ने प्रतिबद्धतालाई पनि हामीले तपाईँहरूको अगाडि धेरै ठाउँहरूमा अगाडि बढिरहेको कुरा जानकारी दिएको अवस्था छ। त्यसकारण म स्वागत मन्तव्यमा धेरै कुरा राख्न चाहन्न। आज हामीले यसलाई सेन्ट्रल सिटीको भावी रणनीति, हाम्रो छिमेकी राष्ट्र राजधानी जसरी दिल्ली छ, हामीले कलकत्ता र बम्बई सहर लगायतका धेरै सहरहरूलाई विभिन्न नाममा त्यो सिटी विस्तार भएको छ। वैकल्पिक राजधानीको रूपमा प्रशासनिक राजधानीमा त्यो पनि हुन सक्ला, आवश्यक परे त्यसको पनि यसले वातावरण सिर्जना गरेर आम देशलाई मध्यभागमा रहेकोले एउटा त्यसलाई सन्देश दिने गरेर कामको अगाडि बढिरहेको अवस्थामा भोलि विभिन्न विषयका सिटीको रूपले यसलाई पहिचान गर्ने कुरालाई आम नागरिक र जनताको नै अपेक्षा र भरोसा छ। त्यो नेतृत्वले त्यो दृढ सङ्कल्प अगाडि बढेर गएको अवस्था छ। यहाँ तपाईँहरू सबैको साथ र सहयोगको बापत हामीले गर्नुपर्ने समन्वयको कारणले यसलाई भोलिका दिनमा एउटा सेन्ट्रल सिटीको रूपले पक्कै यसको विकास हुन्छ भन्ने अपेक्षाको साथ र अहिले विभिन्न चरणमा समयको अवधिले किन यति चाँडै विभिन्न निर्माण कार्यहरूलाई उद्घाटन गर्दै हिँड्नुपर्ने परिस्थिति छ। विभिन्न तिथिमितिका कुराहरूलाई पनि धेरै कुरा उठेका छन्। प्रशासनिक भवनको बारेमा यसले सेवा प्रवाह गर्नको लागि यो नेतृत्वले पक्कै पनि सोचेर तपाईँ हामीरै रोबरमा रहेको जेनजी 23-24 को आन्दोलनबाट त्यो आगजनी तोडफोडबाट तपाईँलाई साँची राखेर हेरिरहेका ती प्रशासनिक हिजोका नगर पञ्चायतबाट सुरुवात भएको भवन, यहाँभित्र रहेका सबै संरचनाहरू ध्वस्त भएको अवस्थामा यसलाई एउटै छानामुनि यो भरतपुरको सिंहदरबारबाट हाम्रो संविधानले हरेक गाउँघरमा सिंहदरबार निर्माण गर्नुपर्छ, सिंहदरबारले प्रशासनिक सेवा प्रवाह गर्नुपर्छ, चुस्त दुरुस्त सेवा प्रवाह गर्नुपर्छ, सुशासन कायम गर्नुपर्छ भन्ने हिसाबमा भरतपुर महानगरपालिकाका महाशाखा शाखाहरू विभिन्न क्षेत्रमा जुन यो अवस्थित छन् यसलाई एउटै छानामुनि निरन्तर लिएर अब यसको विकासको लागि यसलाई केन्द्रबिन्दु बनाएर यसलाई अगाडि बढाउनुपर्छ भन्ने कुरामा तपाईँहरू सबैलाई पनि थाहा छ। जेनजी आन्दोलनबाट त्यसलाई हामीले चाँडै निकास दिनुपर्ने कुरा छ। अहिले हामी केही नेतृत्वहरू आजको दिनबाट यसलाई सुराम्भ भइसकेको छ। सम्पन्न नभइकन यो हतारको जुन उद्घाटन कार्यक्रम राख्यो भन्ने सञ्चार माध्यम लगायतका धेरै नेतृत्व र सामाजिक बौद्धिक वर्गहरूले भन्नु पनि आफ्नो ठाउँमा होला, तर वस्तुगत आवश्यकतालाई महसुस गरी यो आवश्यकतालाई महसुस गरेर हामीले यथाशीघ्र होला अब 17-18 दिन कन्ट्र्याक्टरले, मैले कन्ट्र्याक्टरलाई पनि आसन ग्रहण आज सम्बोधन गर्न चाहेँ, कन्ट्र्याक्टरले सम्पन्न गर्नु कुरा भन्दा पनि यसलाई यथा ठाउँमा एउटा केन्द्रबिन्दुमा राखेर एउटै छानामा दिनुपर्ने कुरामा तपाईँहरूको साँचीमा नगर प्रमुख अथवा उपप्रमुखहरूको हामी घर जलेर हामी ध्वस्त भएर आफ्ना भौतिक संरचना लगायत सबै ध्वस्त हुँदा पनि हाम्रो मन जलेको छैन। यहाँको जनता र नागरिकको माझमा हामी सदैव दृढ सङ्कल्प जुन जिम्मेवार तपाईँले दिनुभएको छ त्यो जिम्मेवारीमा हामीले वहन गर्नेछौँ भन्ने कुरालाई म भावी दिनमा पनि तपाईँहरूसँग प्रतिबद्धता जाहेर गर्दै पुनः आजका यो महत्त्वपूर्ण कार्यक्रम एउटा गौरवमय कार्यक्रममा प्रमुख अतिथि लगायत सबै उपस्थितजनहरूलाई पुनः फेरि महानगरपालिकाको तर्फबाट स्वागत गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस्त धन्यवाद, नमस्कार।
भरतपुर महानगरपालिकाका उपप्रमुख चित्रसेन अधिकारीज्यूलाई हार्दिक धन्यवाद। भरतपुरका समुद्घाटनको क्षणमा अब हामी आइपुगिसकेका छौँ।
पक्कै पनि यो अत्यन्तै महत्त्वपूर्ण क्षण, गौरवमय क्षण। अब सयौँ वर्षसम्म पनि आजको नेतृत्वलाई भरतपुरका नागरिकले सम्झिरहने यो क्षण। नगर प्रमुख रेणु दाहाल, नगर उपप्रमुख चित्रसेन अधिकारी, सम्पूर्ण यो भवन निर्माणको क्रममा अहोरात्र यसमा मेहनत गर्नुहुने भरतपुर महानगरपालिकाका सम्पूर्ण प्रमुख प्रशासकीय अधिकृतज्यूहरू, सम्पूर्ण कर्मचारीज्यूहरू र पूर्व जनप्रतिनिधिज्यूहरू, यहाँहरू सबैको सम्मानका लागि एकपटक गडगडाहट ताली बजाउन कन्जुसाइ नगरौँ।
समुद्घाटनका लागि हामी पानसमा दीप प्रज्वलन गर्नेछौँ। सो पश्चात मञ्चको पृष्ठभागमा राखिएको शिलाको अनावरण हुनेछ र सँगसँगै यो विशाल
ॐ स्वस्ति न इन्द्रो बृहस्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनो भिर्भ्यसेमहि देवाहितं जदायुः। द्यौः शान्तिरन्तरिक्षगो शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगो शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्तिः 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 सुशान्तिर्भवतु।
धन्यवाद प्रमुख अतिथिज्यू। दियोमा पानसमा दियो बाल्यौँ, त्यसपछि शिलाको अनावरण रहेको छ। यो भरतपुर महानगरपालिकाको आफ्नै स्वामित्व रहेको जमिनमा यो विशाल भवन अडिएको छ। को क्षमता छ। 3वटा भित्री र 2वटा बाहिरी सिँढीहरू रहेका छन्। बेसमेन्टमा 50वटा चार पाङ्ग्रे सवारी साधन र 150वटा मोटरसाइकलहरू दुई पाङ्ग्रे साधनहरू अट्ने क्षमता रहेको छ र सेन्ट्रल एसी जडान गरिएको छ। यो विशाल भवन मलाई लाग्छ केन्द्र सरकारको मन्त्रालयहरूभन्दा पछि सबैभन्दा अत्याधुनिक भवन भरतपुरमा बनेको छ। यो भवन मात्रै बनेको छैन, भरतपुरले विकासको एउटा मानक स्थापित गरेको छ, एउटा बिम्ब बलिरहेको छ। यसको सुरुको सम्झौता रकम करिब 53 करोड रहेको थियो र करिब करिब अब केही काम मात्रै, केही फिनिसिङको बाहेक अन्य सम्पूर्ण कामहरू अहिले सम्पन्न भइसकेको छ र यो विशाल भवनको अहिले भर्खरै उद्घाटन भएको भवनको अवलोकन गरेर प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण अतिथि महानुभावहरू पनि स्टेजमा आइसक्नु भएको छ।
सदैव नगर प्रमुख रेणु दाहाल, जसले करिब 9 वर्ष भरतपुरको सेवामा बिताउनुभयो। जनताले चाहे अनुरूपको विकास मोडल पस्केर विकासको धोक जगाउनु भएकी हाम्री नगर प्रमुख रेणु दाहाललाई आफ्नो अनुभवसहितको मन्तव्य एवं सम्बोधनका लागि स्टेजमा आमन्त्रण गर्दछौँ। जोरदार तालीले यहाँहरूले सम्मान गर्नुहुनेछ।
हामी यो भरतपुर महानगरपालिकाको भव्य र सुविधा सम्पन्न प्रशासकीय भवनको समुद्घाटन गर्न गइराखेका छौँ। सायद हामी भरतपुरवासी, भरतपुर महानगरपालिकाका सबै हामी जनप्रतिनिधिहरू, सम्पूर्ण भरतपुरवासी जनसमुदायहरू आज एकदम हामी हर्ष र हर्षले विभोर भइराखेका छौँ। यो ऐतिहासिक क्षणमा हामी भरतपुर महानगरपालिकाको यो भव्य उद्घाटन समारोहमा भरतपुर महानगरपालिकाको गौरवपूर्ण नयाँ प्रशासनिक भवन समुद्घाटन समारोहमा प्रमुख अतिथिको रूपमा उपस्थित हुनुभएको छ नेपाल सरकारका पूर्व प्रधानमन्त्री, गणतन्त्र नेपालका एक स्वप्नद्रष्टा एवं नेपाली कम्युनिस्ट पार्टी नेकपाका आदरणीय संयोजक पुष्पकमल दाहाल प्रचण्डज्यू आजको यो गरिमामय कार्यक्रमको प्रमुख अतिथिको रूपमा हुनुहुन्छ। सायद योभन्दा अगाडि शिलान्यास समारोह, आजभन्दा 5 वर्ष अगाडिको शिलान्यास समारोहमा पनि उहाँ नै प्रमुख अतिथिको रूपमा हुनुहुन्छ। हामी आफूलाई भाग्यमानी र धेरै नै गौरवको अनुभूति गरिराखेका छौँ। उहाँकै प्रमुख आतिथ्यतामा यो भव्य भवन समुद्घाटन गर्न गइराखेका छौँ। आदरणीय श्रद्धेय प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिको रूपमा रहनुभएका सम्पूर्ण सङ्घीय सांसद, प्रदेश सांसद, वर्तमान निवर्तमान सम्पूर्ण मान्य सांसदज्यूहरू, त्यसैगरी विशिष्ट अतिथिको रूपमा उपस्थित हुनुभएका जिल्ला समन्वय समितिका आदरणीय प्रमुखज्यू नारायण प्रसाद अधिकारीज्यू, भरतपुर महानगरपालिकाका आदरणीय नगर उपप्रमुख चित्रसेन अधिकारीज्यू, प्रमुख जिल्ला अधिकारी गणेश अर्यालज्यू र यो कार्यक्रममा अतिथिको रूपमा रहनुभएका सम्पूर्ण राजनीतिक दलका प्रमुखज्यूहरू, नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी लगायत सम्पूर्ण राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू, त्यसैगरी भरतपुर महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत वीरेन्द्र देवी भारतीज्यू, सुरक्षा निकायका जिल्ला स्थित सुरक्षा निकायका सम्पूर्ण प्रमुखज्यूहरू, भरतपुर महानगरपालिकाका जिल्ला स्थित सम्पूर्ण सरकारी कार्यालयका प्रमुखज्यूहरू, निजी क्षेत्र उद्योग वाणिज्य सङ्घ, उद्योग सङ्घ, च्याम्बर अफ कमर्सका अध्यक्षज्यूहरू, नेपाल पत्रकार महासङ्घका केन्द्रीय सदस्य नारायण प्रसाद अधिकारीज्यू, नेपाल पत्रकार महासङ्घका अध्यक्षज्यू बसन्त पराजुलीज्यू, प्रेस युनियन, प्रेस चौतारी, प्रेस सेन्टरका सम्पूर्ण अध्यक्षज्यूहरू एवं सञ्चारकर्मी पत्रकार साथीहरू, भरतपुर महानगरपालिकाका सम्पूर्ण वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, भरतपुर महानगरपालिकाका महाशाखा शाखा प्रमुख एवं सम्पूर्ण राष्ट्र सेवा कर्मचारीज्यूहरू, आदरणीय नगरवासी, बुवा आमा, दाजुभाइ दिदीबहिनी एवं सम्पूर्ण जनसमुदायहरू सबैलाई भरतपुर महानगरपालिकाको भव्य आधुनिक प्रशासनिक भवनको परिसरमा हार्दिक स्वागत गर्न पाउँदा म निकै खुसी भएको छु। देशकै मध्यभागमा रहेको भरतपुर महानगरपालिका विकास, समृद्धि र सुशासनका दृष्टिले चर्चामा छ। एक गौरव गर्न लायक महानगरपालिका भरतपुर बनाउन यहाँका नगरवासीको उत्तिकै योगदान, साथ र समर्थन रहेको छ। हरेक भरतपुरवासीले गौरव गर्न सक्ने महानगर बनाउने अभियानमा यो भव्य, विशाल, अति आकर्षक र सुविधा सम्पन्न प्रशासकीय भवन तयार भई अहिले उद्घाटन समारोहमा हामी सहभागी भइरहेका छौँ। यो भवन निर्माण गर्न हामीले निकै मेहनत र दुःख गरेको कुरा यहाँहरूलाई स्मरण गराउन चाहन्छु। भवन बनाउन जमिन पर्याप्त नहुँदा नेपाल नेत्रज्योति सङ्घले भोगचलन गर्दै आएको एक बिघा 10 कट्ठा जग्गा महानगर परिसरमा भवन निर्माण गर्नका लागि महानगरपालिकाभित्र रहेको महानगरको आफ्नै स्वामित्वमा रहेको 2 बिघा 2 बिघा 15 कट्ठा 16 धुर गरी 4 बिघा 15 कट्ठा 16 धुरको महानगर परिसरको यो जमिनमा भरतपुर महानगरपालिकाको यो भव्य भवन हामीले निर्माण सम्पन्न आज गर्न सफल भएका छौँ। यस प्रक्रियामा विभिन्न समस्या, झन्झट र उल्झनहरूलाई पार लगाउँदै आज तपाईँहरू समक्ष प्रशासकीय भवनलाई उभ्याउन हामी सफल भएका छौँ। भवनको 2078 चैत्र 11 गते पूर्व प्रधानमन्त्री तथा आजको कार्यक्रमका प्रमुख अतिथि पुष्पकमल दाहाल प्रचण्डज्यूले शिलान्यास गर्नुभएको थियो। 2043 सालमा बनेको पुरानो जीर्ण भवनलाई जसोतसो मर्मत गरेर केही संरचनाहरू थपेर महानगर सञ्चालन हुँदै आएको थियो। असुविधा र कष्ट सहेर भए पनि जनताका लागि सेवा प्रवाह गर्दै आएको पुरानो भवनबाट सेवा गर्न सकिँदैन भन्ने ठहर गरी नयाँ प्रशासकीय भवन बनाउने अठोट मैले 2077 सालमा गरेको थिएँ। समय चक्रसँगै आज यो विशाल भवन ठहरिएको छ। ती सबै दिन र अवस्थाहरूबाट विचलित नभइकन महानगरपालिकाले सङ्घीय सरकारको 21 करोड 58 लाख 14 हजार, बागमती प्रदेश सरकारको 19 करोड 89 लाख 36 हजार र महानगरपालिकाको 4 करोड 50 लाख रकम खर्च भइसकेको छ। भवनको कुल लागत 53 करोड 32 लाख 41 हजार रहेको जानकारी गराउन चाहन्छु। 7 गट्ठा जमिनमा बनेको 6 तले भवनमा 250 जना र 250 वटा र 350 जना क्षमताका 250 जना र 350 जना क्षमताका दुईवटा ठुला हल, विभिन्न महाशाखा शाखाका लागि साना ठुला गरी 158वटा कार्यकक्ष र 8वटा मिटिङ हल, ज्येष्ठ नागरिक प्रतीक्षा कक्ष, सांस्कृतिक प्रदर्शनी कक्ष, पुस्तकालय, सेवाग्राही विश्राम कक्षहरू गरी यस भवनमा जम्मा 221वटा कोठाहरू रहेका छन्। सबैभन्दा माथिल्लो तलामा अडिटोरियम हल र अर्को साइडमा कल्चरल म्युजियम हल रहेको छ। अन्डरग्राउन्ड पार्किङमा 50वटा कार र 150वटा मोटरसाइकल राख्न सकिने व्यवस्था भएको छ। महानगर परिसरमा भवन बाहिर पनि पार्किङ र बगैँचा निर्माण हुनेछ। भवनको भुइँतलामा नगर प्रमुख, प्रमुख प्रशासकीय अधिकृत लगायतको कार्यकक्ष रहेको छ भने दोस्रो तलामा नगर उपप्रमुखको भवनमा 2वटा लिफ्ट र 3वटा भित्री तथा 2वटा बाहिरी भर्याङहरू रहेको छ। भवनका हरेक तलामा अपाङ्ग मैत्री शौचालय सहित प्रत्येक तलामा पुरुष र महिलाका लागि अलग्गै शौचालय रहेका छन्। पूर्ण अपाङ्ग मैत्री यस भवनले आउँदो झन्डै 100 वर्षसम्म भरतपुरवासी नागरिकलाई सेवा प्रदान गर्नेछ। अहिले छरिएर रहेको भरतपुरको सेवालाई एकीकृत गर्नेछ। यसमा पोतिएका रङहरूले भरतपुरको गरिमालाई उच्च बनाउनेछ। यहाँ सेवा लिन आउने हरेक भरतपुरवासीले पक्कै पनि यो विरासत उभ्याउन परेको मेहनत र परिश्रमको स्मरण गर्नुहुनेछ। अत्यन्तै तीव्र गतिमा भवन तयार गर्न सहयोग गर्ने निर्माण कम्पनी शर्मा, सगरमाथा, सगुन जेबी र सम्पूर्ण कामदारहरू, भरतपुर महानगरपालिकाका इन्जिनियर तथा विभिन्न फाँटका कर्मचारीहरू, सप्लायर्सहरू सबैप्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छु। म भरतपुर महानगरपालिकाको नगर प्रमुख बनेको पनि करिब 9 वर्ष भयो। बितेको 9 वर्षमा हिजोको भरतपुर कस्तो थियो र आजको भरतपुर कस्तो बनेको छ भन्ने कुराको प्रत्यक्ष साक्षी आम भरतपुरवासी जनसमुदाय नै हुनुहुन्छ। 2072मा जारी नयाँ संविधान अनुसार देश सङ्घीय संरचनामा गइसके पछाडि 2074 वैशाख 30 गते देशका 753 स्थानीय तहमा पहिलो पटक निर्वाचन हुँदै थियो। भरतपुर महानगरको नगर प्रमुख पदमा मैले जिम्मेवारी दिएर उम्मेदवारी दिएर निर्वाचन प्रचार प्रसार गर्न जाँदाका दिनहरूको स्मरण अझै ताजा छन्। वैशाखको महिना भएकाले गर्मी निकै थियो। उखरमाउलो गर्मीले पश्चिम चितवन सुक्खा थियो। मकैका बिरुवाहरू सुक्न थालेका थिए। नजिकै नारायणी बगिरहेको थियो। बर्खामा मात्रै आउने पानी आउने नहर त थियो, तर हिउँद र गर्मीमा सधैँ सुक्खा। धुलामय सडकहरू थिए। विद्यालय भवनहरू जीर्ण थिए। स्वास्थ्य सेवा भरतपुरको कोर क्षेत्रमा सीमित थियो। किसानहरू दुध बिक्री नभएर सडकमा पोख्थे। पशुपालनमा जाँगर थिएन। जनता आर्सेनिक मिसिएको पानी खान विवश थिए। विद्यालय जाने उमेर समूहका कतिपय बाबु नानीहरू विद्यालय जाँदैनथे। कुन वर्षको बाढीले उठीबाँस लगाएर बगाउने हो भन्ने त्रास नारायणी नदी तटका जनतामा थियो। मध्यवर्ती आसपासका जनताका मनमा जङ्गली जनावरको डरले सधैँ पिरोल्थ्यो। जनताको घर दैलो गर्दै गर्दा यी यावत समस्याहरूले मेरो मथिङ्गल हल्लाउँथ्यो। सोच्दा पनि कहाली लाग्दा थिए समस्या, जनताका समस्या, ती सबैलाई एकाएक गर्दै समाधान गर्नुपर्ने चुनौती थियो। म भरतपुरमै जन्मिएको, यहीको माटोमा मेरो नाभि गाडिएको एक छोरी हुनुको नाताले यहाँको विकासका लागि मैले केही पक्कै गर्नु थियो। चुनौतीहरूको सामना गर्ने अवसर पनि प्राप्त भयो। भरतपुरवासी जनताको अगाध माया, स्नेह र सहयोगले बितेको 9 वर्षमा भरतपुर गौरव गर्न लायक ठाउँमा पुगेको छ। भरतपुरको विकास र समृद्धिको चर्चा आज राष्ट्रिय रूपमा भएको छ। भरतपुरले अन्तर्राष्ट्रिय रूपमा पनि विश्वका विभिन्न देशका सहरहरूसँग आफ्नो सम्बन्ध जोडेको छ। यी सब उपलब्धिहरूको सबै आम भरतपुरवासी बधाईका हकदार हुनुहुन्छ। मैले भरतपुरको विकासका लागि आफ्नो जीवनको महत्त्वपूर्ण करिब एक दशक समय खर्चिएको छु। मेरा आफ्ना निजी चाहना र विषयहरूलाई पन्छाएको छु। हर समय अविरल, अनवरत र निरन्तर भरतपुरकै विकास र यहाँका जनताको सुख दुःखमा आफूलाई एकाकार बनाएको छु। यसको अनुभूति भरतपुरवासीले पक्कै गर्नुभएको छ भन्ने मलाई विश्वास मैले लिएको छु। मलाई भरतपुरको मायाले काठमाडौँ बस्न दिँदैन थियो, न त निजी काममा नै रमाउने नै थिएँ। सारा समय नै भरतपुरको उन्नति, प्रगति, समृद्धि र विकासका लागि खर्चिएकोमा मलाई गर्वको अनुभूति हुने गरेको छ। यी पलहरू मेरो जीवनमा सधैँ स्वर्णिम रहनेछन्। बदलिएको भरतपुर, विकसित भरतपुर, समृद्ध, हरियाली, उज्यालो भरतपुर आज हामीले पाएका छौँ। नतिजामा विश्वास राख्दै जनमुखी काम गरेर जनताको अपार विश्वास आर्जन गर्न म र मेरो सम्पूर्ण निर्वाचित टिमले महानगरपालिकाको विकास तथा सुशासनको गतिलाई तीव्रता दिई जनताको अपेक्षालाई नतिजामा बदलेका छौँ भन्ने विश्वास हामीमा रहेको छ। हिजोको दिनमा कालोपत्रे पिचमा सरर हिँड्न पूर्व पश्चिम राजमार्गमै आउनुपर्ने बाध्यता थियो, तर आज तपाईँको घर घरमा खेत खेतसम्म पनि कालोपत्रे सडक बनिसकेको छ। तपाईँलाई कतिको सम्झना छ? हामीले भनेका थियौँ नि, अबको 5-7 वर्षमा भरतपुरका प्रमुख सडकहरू सबै धुलोमुक्त बनाउनेछौँ भनेर हामीले हाम्रो बाचा पुरा गरेका छौँ। हिजो कालोपत्रे सडक खोज्नु पर्थ्यो, अहिले कालोपत्रे सडक कहाँ छैन खोज्नुपर्ने अवस्था आएको छ। भएका साँगुरा सडक र पिच फराकिला बनेका छन्। बर्खामा डुब्ने सडकमा नाली बनाएका छौँ। भरतपुरको केन्द्र भागबाट बढीमा 30 मिनटमा हरेक गन्तव्यमा पुग्न सकिने भएको छ। 24 कोठीबाट पश्चिम चितवनको गोलाघाटसम्म यात्रा गर्दा हिजोका दिनमा लागेको समय, भोगेको पीडा, पाएको हैरानी र तिरेको भाडा सम्झँदा र आज सोही सडक हिँड्दा तपाईँले पक्कै फरक अनुभूति गर्नुभएकै छ होला। महानगरपालिकामा बितेको 9 वर्षमा 1072 किलोमिटर नयाँ सडक कालोपत्रे भएको छ। पूर्व पश्चिम राजमार्गभन्दा लामो सडक हामीले भरतपुरमा कालोपत्रे सम्पन्न गरेका छौँ। हामीले सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार, तहगत सरकारको साझेदारी र सहकार्यबाट यी सबै चिजहरू सम्भव भएका छन्। अनि हामीले सडक मात्र कहाँ बनायौँ र सडक बत्तीहरू राख्यौँ, झिलिमिली बनायौँ, अँधारो हटायौँ, डर हटायौँ, भरतपुरवासीको आत्मविश्वास जगायौँ। सडक र सहर नै फोहोर र कुरूप पार्ने बिजुलीका तारहरूलाई जमिनमुनि गाड्यौँ। मुख्य बजार र राजमार्ग क्षेत्रको 23 किलोमिटर सडकमा विद्युत तारलाई भूमिगत बनायौँ। स्मार्ट सडक बत्ती, हाई तथा मिनिमास जडान गऱ्यौँ। 206 किलोमिटर सडक बत्ती महानगरका विभिन्न सडक र चोकहरूमा 91वटा हाइमास तथा मिनिमास जोडेर भरतपुरलाई उज्यालो सहर बनायौँ। भरतपुर महानगरपालिकालाई डिजिटल प्रणालीमा प्रविष्ट गर्न डिजिटल हाउस होल्ड नम्बरिङको काम सुरु भएको छ भने अत्याधुनिक प्रविधिबाट जडित 418वटा सीसीटीभी क्यामेरा महानगरका मुख्य तथा संवेदनशील क्षेत्रमा जोड्ने काम भइरहेको छ। यसले अपराध नियन्त्रण र सवारी दुर्घटना रोक्न महत्त्वपूर्ण भूमिका खेल्नेछ। सडक पूर्वाधारमा अर्को ऐतिहासिक काम नेपालकै सबैभन्दा लामो 88.6 किलोमिटर चक्रपथ रिङ रोड निर्माण सङ्घीय सरकारको सहयोगमा गर्यौँ। भरतपुरका ग्रामीण भेगलाई सडक सञ्जालसँग जोड्नका लागि यसको महत्त्व आफैमा विशिष्ट छ। हरेक वर्ष नारायणीमा आउने बाढीले पश्चिम चितवन क्षेत्रलाई तीव्र कटान गर्दै लगेको थियो। त्यहाँका जनताले राजनीतिक आश्वासन मात्रै पाएका थिए, तर काम भएको थिएन। बर्खामा उर्लिएर आउने नारायणीले घर जमिनसहित परिवार नै बगाएर लैजाला भन्ने त्रासले कैयौँ रातहरू आँखा झिमिक्क नपारी कटाउनु पर्ने अवस्था थियो। रातिमा बाढी आए काखमा रहेका लालाबाला र वृद्ध आमा बाआमालाई बोकेर कता जाने, भोलिको उज्यालो देख्न पाइन्छ कि पाइँदैन भन्दै चिन्तामा रहने पश्चिम चितवनवासी आज आनन्दले ढुक्कले निदाउन पाउनु भएको छ। महानगरपालिकाको पहलमा सङ्घीय सरकारबाट अरबौंको लागतमा नारायणी नदीमा तटबन्धन गरेर समस्याको दीर्घकालीन समाधान गरिएको छ।
तटबन्धन गरिएको ठाउँहरू भोलिका दिनमा पर्यटकीय केन्द्र बन्न सक्ने आधार तयार भएको छ। चितवन राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रसँग जोडिएका महानगरका विभिन्न वडाहरूमा जङ्गली जनावरको डर उत्तिकै थियो। घर बाहिर निस्कँदा ती जनावरको आक्रमणबाट ज्यान जाने खतरा त थियो नै, लगाएको खेतीबाली पनि खाइदिने समस्या पनि उति नै थियो। आफू कतै जाँदा नानी बाबुहरूलाई घरबाटै जङ्गली जनावरले च्यापेर लैजाने हो कि भनेर पल पल त्रासदीमा बाँच्नुपर्ने अवस्थाको लगभग अन्त्य भएको छ। कङ्क्रिट वालसहितको मेस जाली लगाउने काम तीव्र अगाडि बढाइएको छ। 36 किलोमिटर लामो मेस जाली निर्माण गरेर जनतालाई सुरक्षित राख्ने काम गरिएको छ। अब न त नारायणी नदीले भरतपुरवासीको घरखेत नै बगाएर लैजान्छ भन्ने चिन्ता, न त जङ्गली जनावरले नै आएर आक्रमण गर्छ भन्ने डर, यी दुवै त्रासबाट ती भेगका महानगरवासी मुक्त हुनुभएको छ। आज भरतपुरमा तपाईँले देखेको हरियाली, बढेको उत्पादन, किसानको उत्पादनहरूले किसानहरूको खुसीभित्र महानगरको अथक प्रयास र मेहनतको चित्र देख्न सक्नुहुन्छ। नजिकै काखमा नारायणी नदी बगिरहेको छ, तर भरतपुरको पश्चिम क्षेत्र सधैँ सुक्खा, बर्खामा मात्रै पानी आउने, नारायणी लिफ्न हिउँद र गर्मीको समयमा समेत पानी तानेर किसानका खेतबारी पठाउने काम हामीले गरेका छौँ। नहर नपुगेको ठाउँमा बाह्रै महिना सिँचाइ पुग्ने गरी भूमिगत सिँचाइको व्यवस्था गरिएको छ। नारायणी हिउँदमा समेत चल्ने भएपछि यहाँका किसानहरू खुसी भएकै छन्। सबैतिर हरियाली पनि छाएकै छ। बर्खाको समयमा समेत खेत रोप्न भदौ अन्तिम साता कुर्नुपर्ने बाध्यता यहाँका किसानहरूको हट्दै गएको छ। बोरिङ तथा स्यालो ट्युबवेलबाट भरतपुरका झन्डै 8000 बिघा जमिनमा सिँचाइको सुविधा पुगेको छ। सिँचाइले उत्पादन बढाएको मात्रै छैन, जमिनमा भूमिगत पानीको तहलाई समेत माथि उठाएको छ। भूमिगत पानी निकाल्नका लागि एक महानगरपालिकामा भूमिगत जल सिँचाइ परियोजना मार्फतबाट र भरतपुर महानगरपालिकाको आफ्नै बजेट मार्फतबाट हजारौँको सङ्ख्यामा स्यालो ट्युबवेल र डिप बोरिङको काम अगाडि बढाइएको छ। महानगरले सिँचाइ सुविधा मात्र उपलब्ध गराएको छैन, कृषिको आधुनिकीकरणका लागि विभिन्न कृषि फर्म समूह तथा सहकारीलाई वार्षिक कृषि औजार तथा उपकरण वितरण गरेको छ। महानगरपालिकाले 50% अनुदानमा 2 करोड बराबरका उपकरण वितरण गरिसकेको छ। विगतका दुध उत्पादन गर्ने किसानले आफूलाई एक्लो महसुस गर्थे, राज्यले कुनै सहायता नदिएको सम्झन्थे, तर आज महानगरका दुध उत्पादक किसानले प्रति लिटर दुधमा 4 रुपियाँ अनुदान पाएका छन्। झन्डै 22 करोड दुधमा अनुदान बाँडेको महानगर किसानहरूको विश्वासिलो अभिभावक बनेको छ। दुधमा नगद अनुदानको नीतिले प्रति वर्ष औसत 5 लाख लिटरको दरले दुध उत्पादन बढेको छ। किसानलाई मात्र होइन, हातमा सिप नभएका विदेश गएर दुःख पाएर फर्किएका युवाहरूलाई सिपमूलक तालिमहरू महानगरले सञ्चालन गर्यो। केही हजार कमाउन घरमा रहेका बाबा आमा, श्रीमती, साना छोराछोरी छाडेर कडा परिश्रम, शारीरिक परिश्रम गर्न विदेशी नै युवालाई सिप सिकाएर देशभित्र नै स्वरोजगार र स्वावलम्बी बनाउने प्रयास अन्तर्गत महानगरले salon, caregiver, beautician, cook, waiter, housekeeping, fashion designer, plumbing, electrician लगायतका तालिमहरू महानगरले सञ्चालन गरेको छ। सुन्दर नगरी भरतपुर आफैमा एक पर्यटकीय गन्तव्य हो। यहाँको पर्यटकीय क्षेत्र राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चिनाउन तथा आर्थिक गतिविधिलाई उकास्न सन् 2024मा भरतपुर भ्रमण वर्ष भव्य रूपमा मनाउने काम महानगरले गर्यो। भव्य उद्घाटन समारोहसँगै महानगरपालिकाभित्र एक दर्जनभन्दा बढी राष्ट्रिय अन्तर्राष्ट्रिय कार्यक्रमहरू भए। महानगरले पर्यटन पूर्वाधारमा पनि लगानी गरेको छ। महानगरपालिकाको पहलमा पटिहानीमा umbrella street, stone park, Bharatpur 23 देवनगरमा वन्यजन्तु उद्धार केन्द्र स्थापना, ऐतिहासिक महत्त्वको दियालो बङ्गला दरबार खोल्ने काम भएसँगै पर्यटकीय नयाँ गन्तव्यहरू थपिएका छन्। यी संरचनामा महानगरपालिका, प्रदेश सरकार तथा केन्द्र सरकारको करोडौँ लगानी रहेको छ। यसले स्थानीय आय आर्जन र रोजगारी सिर्जनालाई बढाउन सहयोग पुगेको छ। गोलाघाटमा विभिन्न जात जातिको पहिचान झल्काउने गरी कल्चरल भिलेज बनाउने कामको डिपिआर स्वीकृत भइसकेको छ। चौकी डाँडामा टुरिज्म ट्रेक बनाउने काम अगाडि बढेको छ। भरतपुर विमानस्थलमा नयाँ टर्मिनल भवन बन्दैछ। भवनले मात्रै भरतपुरको हवाई उडान समस्या समाधान नहुने भएपछि महानगरपालिकाको पहलमा विमानस्थलको रनवे विस्तार गर्ने कामको सहजीकरण भएको छ, सहजीकरण गरिएको छ। अहिले 1200 मिटर मात्रै लामो रनवे छोटो हुँदा रात्रिकालीन उडान र ठुला जहाजहरू आउन नसक्दा भरतपुरको विकास नै प्रभावित हुने अवस्था विद्यमान छ। त्यसैले विमानस्थलभन्दा पश्चिमतर्फ नेपाली सेनाले सञ्चालन गरेको घोडा प्रजनन केन्द्रको 300 मिटर जमिनमा रनवे थप्ने योजनालाई महानगरले सहजीकरण गर्दै आइरहेको छ। राष्ट्रिय गौरवको आयोजनाका रूपमा भरतपुर 15मा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको निर्माण कार्य तीव्र रूपमा अगाडि बढेको छ। पहिलो चरणको 78 करोड 50 लाख रुपियाँको लागतमा 10,000 जना 15,000 जना दर्शक क्षमताको प्याराफिट निर्माणको काम भइरहेको छ। सङ्घ प्रदेश र स्थानीय सरकारको सहकार्यमा निर्माण भइरहेको यो परियोजना विकासको नयाँ मोडेल अवधारणा बन्न पुगेको छ। यो परियोजनालाई निरन्तरता दिन महानगरपालिकाले गरेको अथक प्रयासका बारेमा यहाँहरू जानकार नै हुनुहुन्छ भन्ने महानगरको बुझाइ छ। यो रङ्गशाला बन्दै गर्दा जिल्लाको खेल क्षेत्रको मात्र होइन, खेल पर्यटनको विकास पनि हुन्छ। भरतपुरको चर्चा अझै सुलिनेछ भन्ने हामीलाई विश्वास छ। नारी नदीमाथि आकर्षक सिग्नेचर पुल निर्माणको कामलाई अगाडि बढाउन महानगरपालिकाले गरेको प्रयत्न निकै लामो छ। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालज्यूले शिलान्यास गर्नुभएको यो पुल लामो समयसम्म डिजाइनमा नै अल्झियो। अहिले पुल निर्माणले गति लिएको छ। यो आकर्षक र अत्याधुनिक पुल निर्माण नारायणगढको पुलचोक टिकोलीसम्म बनेको आकर्षक 6 लेन सडकमा जोडिँदा भरतपुरको शान र स्वरूप अझै अग्लिनेछ। 6 लेनको सडक भरतपुरको विकासको एक मानकका रूपमा स्थापित बनेको छ। हरियाली र फुलहरूसहित आकर्षक बनेको यो सडक रातको समयमा झिलिमिली देखिन्छ। भरतपुर बाइपास सडकले पनि भरतपुरको गौरव बढाएको छ। यी दुवै सडकको सौन्दर्यकरण तथा वृक्षारोपणको काम महानगरले गरिरहेको छ। कैयौँ स्थानीय तहहरू भ्रष्टाचारमा मुछिएको, अनियमितता गरेका खबरहरू बेला बखत सुन्ने गरिन्छ। तर भरतपुर महानगरपालिकाले बितेको 9 वर्षमा आफूलाई सुशासन र आर्थिक पारदर्शिता कायम राख्ने काम गरेको छ। न्यून र शून्य बेरुजु बनाउने तथा कार्य सम्पादनमा देशभरिका महानगरपालिका मध्ये भरतपुर उत्कृष्ट बन्न सफल भयो। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पुरस्कार तथा सम्मान भरतपुरले प्राप्त गर्न सफल भयो। आम भरतपुरवासी जनताको शिर झुक्ने दिन हामीले कहिले पनि आउन दिएनौँ। नियमित सार्वजनिक सुनवाई गरेर जनताका गुनासा, समस्या र भोगाई सुन्ने कामबाट कहिले विमुख भएनौँ। महानगरको आन्तरिक आम्दानीलाई क्रमशः बढाउँदै लग्यौँ र अहिले महानगरको आन्तरिक आम्दानी करिब 1 अर्ब 40 करोड पुगेको छ। सार्वजनिक विद्यालयहरूको गुणस्तर उकास्दै 9 वर्षको अवधिमा झन्डै 100 साना ठुला विद्यालय भवन बनेका छन्। कतिपय विद्यालयलाई बसहरू प्रदान गरिएको छ। शिक्षक दरबन्दी मिलान, शैक्षिक व्यवस्थापन सुधार, छात्रवृत्ति वितरण, शिक्षक तालिम तथा क्षमता विकास, पुस्तकालय विस्तार तथा नमुना विद्यालय विकास गरिएको छ। विद्यालय जान सजिलो होस् भनेर छोरीहरूलाई महानगरले साइकल वितरण गरेको छ। सामुदायिक विद्यालयहरूमा 8000 विद्यार्थी थप भएका छन्। विद्यालयभन्दा बाहिर विद्यार्थी हुन छाडेका छन्। प्रत्येक वडामा एक नमुना विद्यालय विकास गर्ने योजनालाई कार्यान्वयनमा ल्याइएको छ। छात्रवृत्ति प्रदान गर्ने बालबालिकाहरूलाई अध्ययनका लागि सहजीकरण गरिएको छ। भरतपुर बाल मन्दिरमा अटिजम विशेष विद्यालय स्थापना गरी अटिजम भएका बालबालिकाहरूलाई शिक्षाको पहुँचमा सुनिश्चितता गरिएको छ। महानगर प्रज्ञा प्रतिष्ठान गठन गरी साहित्य तथा संस्कृति उत्थान सम्बन्धी कार्यक्रमहरू सञ्चालनमा ल्याइएको छ। भरतपुर अस्पतालमा ज्येष्ठ नागरिक तथा महिलाहरूलाई ओपिडी टिकट निशुल्क गर्ने जस्ता कामहरू मात्र गरिएका छैनन्। महानगरका 29 वडामा स्वास्थ्य संस्था स्थापना भई एक वडा एक स्वास्थ्य संस्थाको लक्ष्य प्राप्ति भइसकेको छ। भरतपुरका सरकारी स्वास्थ्य संस्थामा जन्मिएका छोरीहरूको बाल उमङ्ग जीवन बिमा कार्यक्रम चलिरहेको छ। प्रसुति गराउने महिलाहरूका लागि निशुल्क एम्बुलेन्सको व्यवस्था महानगरले गरेको छ। सानातिना स्वास्थ्य समस्या हुँदा पनि भरतपुरका ठुला अस्पतालमै आउनुपर्ने बाध्यतालाई बिस्तारै कम गर्दै लगिएको छ। महानगरले समुदायसँग मेरो स्वास्थ्य कार्यक्रम सञ्चालन गर्दै जनताको घर दैलोमा स्वास्थ्य सेवा पुर्याउने कामलाई जारी राखिएको छ। जटिल रोगहरूको निदानका लागि आर्थिक सहयोग तथा मासिक भत्ताको व्यवस्था गरिएको छ। फोहोरले भरिएका, अतिक्रमणको चपेटामा परेका पुङ्गी खोला र केरुङ्गा खोला सौन्दर्यकरणले चिटिक्क परेका छन्। भरतपुरको मध्य भागमा भएर बग्ने 6.65 किलोमिटर लामो पुङ्गी खोला र 36 किलोमिटरको केरुङ्गा खोलाले सोच्दा हुन् हाम्रो त जुनी नै फेरियो। दुर्गन्धले मानिसहरू छेउ नपर्ने पुङ्गी र केरुङ्गा खोला किनारमा अहिले नगरवासीले बिहानी र सन्ध्याकालीन हिँडाइ गर्ने ट्र्याक मात्रै बनेको छैन। कैयौँ घन्टासम्म बस्ने आकर्षक कुर्सीहरू र स्थलको रूपमा परिणत गरिएको छ। भरतपुरलाई हरियाली र स्वच्छ सहर बनाउन विभिन्न अभियानहरू नै बनाएर वृक्षारोपणका कार्यहरू अगाडि बढाइएका छन्। गाउँमा फल सहरमा फुल रोपन, गाउँमा फलफुल सहरमा फुल रोपन गर्ने नीति महानगरको रहेको छ। भरतपुरका विभिन्न ठाउँमा ठुला ठुला खानेपानीका ओभरहेड ट्याङ्कीहरू निर्माण गरिएको तपाईँ हामीले देखि नै राखेका छौँ। शुद्ध पिउने पानीको पहुँच भरतपुरका 98% जनताको पहुँचमा पुगेको छ। भरतपुरको चौकी डाँडादेखि गोलाघाटसम्म खानेपानीका ट्याङ्की निर्माण, पाइपलाइन विस्तार गरेर शुद्ध पिउने पानीको प्रबन्ध महानगरले गरेको छ। अशुद्ध र आर्सेनिक मिसेको पानी खानुपर्ने बाध्यतालाई कम गर्न दर्जनौँ खानेपानी आयोजना निर्माणाधीन र सम्पन्न हुने चरणमा रहेका छन्। महानगरपालिकाले 7000 लिटरसम्म खानेपानी खपत गर्ने उपभोक्ताहरूलाई निशुल्क खाने व्यवस्था गरेको छ। भरतपुरवासीलाई ठुला सभा र सम्मेलन गर्न समस्या नहोस् भनी जिल्ला समन्वय समितिको नाममा रहेको जग्गा महानगरपालिकाको स्वामित्वमा ल्याएर आधुनिक सिटी हल बनाउने काम अन्तिम चरणमा पुगेको छ। करिब 4 बिघा 4 कट्ठा जग्गामा बन्दै गरेको सिटी हल झन्डै 70% काम सकिएको छ। यसमा छुट्टा छुट्टै 7वटा ठुला साना ठुला हलहरू हुनेछन्। अन्तर्राष्ट्रिय तथा राष्ट्रिय स्तरका सभा सम्मेलन भरतपुरमा हुँदा त्यसको लाभ प्रत्यक्ष रूपमा भरतपुरवासीलाई हुनेछ। वातावरण प्रदूषण कम गराउन देवघाटमा विद्युतीय शवदाह गृह निर्माण र सञ्चालन गर्ने काम गरिएको छ। यहाँलाई यस अवसरमा जानकारी गराउन चाहन्छु, भरतपुर महानगरपालिका वडा नम्बर 1 स्थित नारी नदी पुलबाट उत्तरतर्फ नदी किनारलाई सी बीच मोडेलको रूपमा विकास गर्न महानगरपालिकाले 640 मिटर लामो तटबन्ध तयार गरी एक पर्यटकीय गन्तव्यको रूपमा विकास गरिएको छ। यसमा थप कामहरू गर्नुपर्ने आवश्यकता अझै पनि छ। विभिन्न पार्क तथा पोखरीहरू, आकर्षक सार्वजनिक शौचालयहरू बनेका छन्। महानगरका 29वटा वडामध्ये 17वटा वडाका नयाँ भवनहरू बनेका छन्। थप केही बन्ने क्रममा छन्। महानगरले विकासको लय समातिरहेको बेला गत भदौ 24 गते जेनजी आन्दोलनका नाममा महानगरको कार्यालय, समग्र महानगरपालिकाका कार्यालय भवनहरू, 20वटा वडा कार्यालय भवन, 47वटा साना ठुला सवारी साधनमा आगजनी मात्र गरिएन, महानगरको सबै अभिलेख खरानी बनाउने काम भयो। तोडफोड तथा आगजनीले महानगरको 49 करोड रुपैयाँ बराबरको क्षति बेहोरेको छ। दिनरात महानगरको विकासमा लाग्ने अहोरात्र खट्ने पाइलाहरूलाई रोक्न खोज्ने उत्साहलाई हतोत्साहित बनाउने प्रयासबाट विचलित नभई महानगर फेरि आफ्नै गतिमा हिँड्न थालेको छ। 2074 सालको स्थानीय तहको निर्वाचन अगाडिसम्म भरतपुर नाम मात्रैको महानगरपालिका थियो, थिएन महानगर हुनका लागि चाहिने न्यूनतम पूर्वाधार। तर आज भरतपुर देश र विदेशमा सुनिने चिनिने गरी लोभलाग्दो विकास क्रममा लम्किरहेको छ। केही अधुरा र अपुरा सपनाहरू पनि छ। विश्वास छ हामी पुरा गर्नेछौँ। मध्य नेपालको सुन्दर सहर, समृद्ध र सुसंस्कृत भरतपुर महानगर निर्माणमा यहाँले दिनुभएको अटल विश्वास, न्यानो माया, दरिलो साथलाई आभार व्यक्त गर्दछु। भरतपुरको यो विशाल आधारशिला तयार गर्न यस कार्यक्रमका प्रमुख अतिथि गणतन्त्र नेपालका प्रथम प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूको कुशल अभिभावकत्व र मार्गनिर्देशनले सम्भव भएको हो। नीति निर्माणदेखि आवश्यक बजेट विनियोजनसम्म यहाँले भरतपुर महानगरप्रति पुर्याउनु भएको योगदानप्रति म यस अवसरमा उच्च सम्मान व्यक्त गर्दै सिंह महानगरपालिकाको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्दछु। यहाँको योगदानप्रति भरतपुर महानगरपालिका सधैँ ऋणी रहनेछ। भरतपुरको विकास यात्रामा सङ्घ र प्रदेश सरकारबाट भएको सहकार्य, समन्वय, साझेदारी, सद्भाव एवं सहयोगप्रति महानगरपालिकाको तर्फबाट सम्पूर्णलाई हामी धेरै धेरै धन्यवादसहित आभार व्यक्त गर्दछौँ। अन्त्यमा यस भरतपुर महानगरपालिकाको प्रमुख प्रशासकीय भवन उद्घाटन समारोहमा पाल्नुहुने प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरू, सहभागी सम्पूर्ण महानुभावहरू धैर्यतापूर्वक बसिदिनु हुने सबैमा पुनः हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यो विशाल प्रशासकीय भवन हामी अहिले उद्घाटन गर्दैछौँ। मेरै पहिलो कार्यकालमा यसको शिलान्यास गर्दाखेरि पनि यो महानगरपालिकाको नगर उपप्रमुख पार्वती शाह ठकुरीजी हुनुहुन्थ्यो। आज पनि उहाँ हाम्रो सामु यहाँ यो समारोह उद्घाटन समारोहमा सहभागी भइराख्नु भएको छ। उहाँलाई पनि म नगर प्रमुख हैसियतबाट निवर्तमान नगर उपप्रमुखज्यू पार्वती शाह ठकुरीज्यू, वर्तमान नगर उपप्रमुख आदरणीय चित्रसेन अधिकारीज्यू र सिंह महानगरपालिकाको जनप्रतिनिधिहरू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यहरू, जनप्रतिनिधि सबै महानगरपालिकाका राष्ट्रसेवक सबै कर्मचारीज्यूहरू र महानगरवासी जनसमुदायहरू सबैलाई यो अटल विश्वास, अगाध माया र काम गर्नका लागि हौसला ऊर्जा दिनुभएकोमा यहाँहरू सबैप्रति नतमस्तक भएर यहाँहरू सबैलाई शिर निहुराएर धन्यवाद र आभार व्यक्त गर्दै आफ्नो भनाइहरू अन्त गर्दछु। हस्, धन्यवाद, नमस्कार।
यो बीचमा नेकपा एमालेका चितवन जिल्ला अध्यक्ष कमल पाठकज्यू हाम्रो माझमा आउनुभएको छ। उहाँलाई म अतिथिको आसन ग्रहणका लागि निवेदन गर्दछु। त्यसै गरी पूर्व प्रदेशसभा सदस्य एवं पूर्व मन्त्री घनश्याम दाहाल अविनाशज्यू, यहाँलाई पनि म आसन ग्रहणका लागि अनुरोध गर्दछु। आदरणीय महानुभावहरू, यो कार्यक्रम सञ्चालन गर्ने जिम्मा पाइसके पछाडि मलाई दिमागमा भरतपुरका बारेमा के बोल्ने होला, बोल्ने कुरा के होला भन्ने कुरा दिमागमा आइराख्यो। कहाँबाट सुरु गर्ने बोल्ने कुरा? र मैले बोल्ने कुरा त मञ्चमा गएपछि बोलिएला, भरतपुरको बारेमा मैले कविता लेख्न सक्छु कि सक्दिनँ होला भनेर एउटा सामान्य कल्पना गरेँ र मैले दुई चार लाइन कोरेँ। म रेणु दिदी यहीँ हुनुहुन्छ, 9 वर्ष अगाडिको त्यो निर्वाचन लड्ने समय स्याउली बजारमा एउटा घर भाडामा लिएको थियो। दिदीलाई सायद ती दिनहरू याद छन्। र त्यो बेलामा चाहिँ हामी अब कसरी अगाडि बढ्ने होला भनेर केही दुविधाहरू पनि थिए। र त्यो बेला मान्छेले भन्थे, रेणु दाहाल चितवनका लागि नयाँ हुन्, के गर्न सक्छिन् र। मैले त्यही कुरालाई ध्यानमा राखेँ र मेरो मानसपटललाई एकछिन खेलाएँ र केही दुई चार लाइन कविताहरू आएको छ।
र अन्तिममा मैले मेरो प्रविधिलाई सोधेँ, यो कविता कस्तो भयो? त्यो प्रविधिले भन्यो, यो त मञ्चीय कविता हो, जहाँ मञ्च पाउँछस् त्यहीँ बोल्दा राम्रो हुन्छ भन्यो। त्यस कारणले मैले केही हरफ कविताहरू यहाँहरूका समक्ष वाचन गर्दैछु। यो कविता भएको कारणले गर्दा सम्बोधनमा उनी हुन सक्छ, माफ पाऊँ, कृपया अन्यथा लिनुहुने छैन। हिजो भनियो यो मञ्चीय कविता, कविताको मूल भावमा नहुन पनि सक्छ, म धेरै लामो पढ्दिनँ। हिजो भनियो उनी चितवनका लागि नयाँ थिइन्, हिजो भनियो उनी चितवनका लागि नयाँ थिइन्, तर चितवनको माटोले सोध्यो नयाँ कसरी? यो माटोले त उनको न्यानो स्पर्श पहिल्यै चिनेको थियो, किनभने उनको नाभि यही माटोमा गाडिएको थियो। नाम नयाँ हुन सक्छ, नाम नयाँ हुन सक्छ, तर नाता पुरानो थियो। जन्मभूमि सजाउने हुटहुटी उही पुरानै थियो। आज भरतपुरको सडक बोल्छ, तपाईँ हामीले पनि भन्छौँ नि, आज भरतपुरको सडक बोल्छ, गाउँ सहरका बत्ती बल्छन्, कामले बोल्छ नामलाई मौन राखेर। चिल्ला सडक मात्र होइन, ती भरोसाका रेखाहरू हुन्। ती सडकहरू चिल्ला सडक मात्रै होइनन्, चिल्ला बाटा मात्र होइनन्, ती त भरतपुरका भरोसाका रेखा हुन्। उज्यालोको गाउँ मात्र होइनन्, ती त सम्भावनाका चित्र हुन्। नारायणी किनारमा तटबन्ध उभिएको छ, नारायणी किनारमा तटबन्ध उभिएको छ, केवल ढुङ्गा माटो होइन, यो त भविष्यको सुरक्षा हो। वन उभिएको छ हरियो स्वाभिमान लिएर, किसान उभिएको छ प्रविधि र आशा समातेर, विद्यार्थीको हातमा साइकल छ र त्यसले बोल्छ सपना र गन्तव्य। छात्रवृत्तिले पुस्तक मात्र होइन, आत्मविश्वास पनि खोल्छ। स्वास्थ्य केन्द्रमा निशुल्क ओपिडी छ, त्यहाँ उपचार मात्र होइन सम्मान पनि पाइन्छ। बालक सुरक्षित छन् बिमाको छायामा, भूमिहीन उभिएका छन् रातो पूर्जाको आधारमा। सीमान्तकृतले अब टाढाबाट हेर्दैन, अन्तर्जातीय जोडीले अब लुक्नु पर्दैन, अन्तर्जातीय जोडीले अब लुक्नु पर्दैन। पर्यटन मुस्कुराएको छ, कला र संस्कृति फेरि सजिएका छन् र यहाँ भनिन्छ भरतपुर एउटा परिवार हो, यहाँ सोचिन्छ विकास सबैका लागि हो। हो, रेणु दाहाल कुनै व्यक्ति मात्र होइनन्, हो रेणु दाहाल कुनै व्यक्ति मात्र होइनन्, उनी विकासको बिम्ब हुन्। र आज चितवन बोल्छ गर्वसाथ, विकास यही हो। धन्यवाद रेणु दाहाल। यो हिजो राति 2 बजेतिर मेरो दिमागमा आयो र 2 बजे नै उठेर यति लेखेँ, कस्तो भयो कुन्नी, अन्यथा भएको भए माफ पाऊँ। यहाँहरू सबैलाई यो धैर्यताका साथ सुन्नुभएकोमा धेरै धेरै धन्यवाद छ। र अब धेरै लामो कार्यक्रम छैन, मन्तव्य पनि धेरैजनाको छैन, हामीले छुट्याउने प्रयास गरेका छौँ। सबैभन्दा धेरै धन्यवाद समयमै यो निर्माण सम्पन्न गर्ने शर्मा सगरमाथा सगुन जेभीका निर्माण व्यवसायी सहदेव खड्काज्यू र सहदेव खड्काज्यूले अहिले देशभर दर्जनौँ योजनाहरू निकै कम्मर कसेर अगाडि बढाइरहनु भएको छ र सबै योजनाहरू उहाँका सफल छन्। त्यही सफल योजना मध्येको एउटा हो भरतपुरको यो एउटा विकासको मानक प्रमुख प्रशासकीय भवन। र यो क्रममा म अब सगुन शर्मा सगरमाथा सगुन जेभीका निर्माण व्यवसायी सहदेव खड्काज्यूलाई मन्तव्यका लागि स्टेजमा आमन्त्रण गर्दछु।
प्रशासकीय भवन समुद्घाटन कार्यक्रमका सभाध्यक्ष तथा भरतपुर महानगरपालिकाका प्रमुख आदरणीय रेणु दाहालज्यू, प्रमुख अतिथि नेपाल सरकारका पूर्व प्रधानमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष आदरणीय पुष्पकमल दाहाल प्रचण्डज्यू, विशिष्ट अतिथि प्रतिनिधि सभाका मान्य सदस्यज्यूहरू, प्रदेश सभाका मान्य सदस्यज्यूहरू, चितवन जिल्लाका प्रमुख जिल्ला अधिकारी आदरणीय गणेशराज अर्यालज्यू, उपप्रमुख चित्रसेन अधिकारीज्यू, मञ्चमा आसीन विभिन्न अतिथि, उद्योग वाणिज्य सङ्घ, उद्योग सङ्घ, चेम्बर्स अफ कमर्स, विभिन्न राजनीतिक दलका अध्यक्ष तथा प्रतिनिधि, जिल्ला स्थित सुरक्षा निकायका सम्पूर्ण प्रमुख तथा प्रतिनिधिज्यूहरू, जिल्ला स्थित सरकारी कार्यालयका प्रमुख तथा प्रतिनिधिज्यूहरू, पत्रकार साथीहरू, मञ्चमा आसीन सम्पूर्ण अतिथि लगायत आदरणीय भरतपुरवासी, चितवनवासी जनसमुदायहरू, म निर्माण व्यवसायी सहदेव खड्काको तर्फबाट यहाँहरू सम्पूर्ण नमस्कार भन्न चाहन्छु। म त्यति बोल्न त जान्दिनँ, भाषण सम्बोधन त्यति गर्न जान्दिनँ, गल्ती भए माफ गरिदिनु होला। यस प्रशासकीय भवन समुद्घाटन कार्यक्रम म निर्माण व्यवसायी भएर यहाँ बोल्ने अवसर प्राप्त गर्नुभएकोमा भरतपुर महानगरपालिकालाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। किनभने यो भरतपुर महानगरपालिका एउटा देशकै विशाल भन्छौँ हामी, सबैभन्दा ठुलो प्रशासकीय भवन हो। यो भवन निर्माण गर्नको लागि मेयर साहबले अघि नै भनिसक्नुभयो, जति उहाँको योगदान छ त्यति सायद कसैको छैन होला। म भरतपुर महानगरपालिका मात्रै नभएर यो चितवन जिल्ला भरतपुर महानगरपालिकाको विकाससँग जोडिएर मैले पनि ठुल्ठुला राष्ट्रिय गौरवका आयोजनाहरू निर्माण उहाँसँगै जोडिएर काम गर्ने अवसर पाएँ। उदाहरणको लागि 6 लेन भरतपुर 6 लेन भनेर हामी अहिले देशमा परिचित छ यो सडक। यस सडकका डिभिजन प्रमुख हाम्रो नारायण लामिछानेज्यू पनि यहीँ हुनुहुन्छ। उहाँलाई पनि म अगाडि एकचोटि उठेर सम्बोधन भइदिन हार्दिक अनुरोध गरेँ। किनभने यो सडक निर्माण गरिरहँदा यसभन्दा अगाडिका डिभिजन प्रमुख आदरणीय रमेश पौडेल अहिले हामी माझ हुनुहुन्न। मेयर साहब र प्रमुख जिल्ला अधिकारी र प्रहरी प्रमुख सुरक्षा एसपी साहब हुनुहुन्थ्यो। उहाँहरूले ठुलो जोडबलमा विभिन्न राजनीतिक दलको पनि सहमतिमा जुन भरतपुरमा घर भत्काएर यो सडक निर्माण गर्ने जुन साहस र हिम्मत आदरणीय मेयर साहबले गर्नुभयो, यसलाई म यही मञ्चबाट सलाम भन्न चाहन्छु। मैले धेरै ठाउँमा मेयर साहबलाई भन्ने गरेको छु, प्रचण्डको छोरी भएर गरेको हो भनेर धेरै ठाउँमा भन्नुहुन्छ। मैले उहाँको डिफेन्स गर्ने गर्छु। प्रचण्डको छोरी रेणु दाहाल होइन, रेणु दाहाल प्रचण्ड, रेणु दाहालको बुवा प्रचण्ड हो भनेर भन्नुहोस् त बरु भनेर मैले भन्ने गरेको छु। किनकि म फेरि कुनै पार्टीको कार्यकर्ता भएर उहाँहरूको प्रशंसा गरेको छैन। देशभरि नै यस्तै नगर प्रमुख हुने हो भने र सुरक्षा प्रमुख सिडिओ साहब यहीँ हुनुहुन्छ, एसपी साहब यहीँ हुनुहुन्छ र सरकारी सुरक्षा प्रमुख लगायत सरकारी डिभिजन कार्यालय प्रमुखहरू पनि यहीँ हुनुहुन्छ। विकास निर्माण हुनको लागि एउटा व्यक्ति निर्माण व्यवसायीले चाहेर एउटा महानगरको मेयरले चाहे हुँदैन। सबै भए महानगरले जुन लिडरसिप लियो त्यो लिडरसिपमा सहयोग गर्ने म एउटा पात्र निर्माण व्यवसायी हो। मैले धेरै ठाउँमा निर्माणका काम गरेको छु। चितवनकै कुरा गर्ने हो भने आज यही उद्घाटन भइरहेको छ प्रशासकीय भवन, 6 लेन, सिटी हल, नारायणी तटबन्ध, विभिन्न खानेपानी आयोजना, भरतपुरकै रिङ रोड, मैले यी सम्पन्न गरेका आयोजनाहरू। देशकै कुरा गर्नुहुन्छ भने कालीगण्डकी करिडोर, मदन भण्डारी राजमार्ग, नागढुङ्गा नौबिसे सडक, नेपाली सेनाले बनाइरहेको फास्ट्याग, लुम्बिनी प्रदेशको राजधानी, भेरी हस्पिटल लगायत देशका उच्च प्राथमिकताका रहेका राष्ट्रिय गौरवका आयोजनाहरू हामीले समयमै सम्पन्न गरिरहेका छौँ। तर विडम्बनाका साथ भन्नुपर्छ, पूर्व प्रधानमन्त्री पनि भएको नाताले मैले उहाँलाई भन्नुपर्छ यो मञ्चमा, हामी निर्माण व्यवसायी यो देशका सबैभन्दा तल्लो जातका दास हौँ। सम्माननीय पूर्व प्रधानमन्त्रीज्यू, यहाँले यो कुरा ध्यान राख्नु, किनभने हामीले काम गरेका पैसा पाउँदैनौँ, टाइममा हाम्रो भेरिएसन अर्डरहरू हुन्नन्, सरकारका नीति नियमका झमेला यति धेरै छन् कि यहाँहरूले ठेक्का लगाइदिनुहुन्छ। मैले भरतपुरको 6 लेन बाटोको कुरा गरेँ, सायद आज रेणु दाहाल मेयर नभएको भए म यही मञ्चबाट भन्न चाहन्छु, यो बाटो मैले बनाउन समयमा सक्ने थिएन होला। किन भनेर सोध्नुभयो भने म भन्न चाहन्छु, सडक डिभिजनले ठेक्का लगाउँदा डिभिजन प्रमुख यहीँ हुनुहुन्छ। चितवन जिल्लाको कुनै पनि नदीको र मेटेरियल गिटी बालुवा ढुङ्गा निकाल्ने भनेर इस्टिमेट गरेको हुन्छ। उहाँले जुन हिम्मत र साहसका साथ मलाई त्यसै दिएको पनि होइन, रोयल्टी तिरेर नेपाल सरकार अथवा स्थानीय सरकारलाई तिर्ने ट्याक्स तिरेर जुन र मेटेरियल सहज रूपमा उहाँले सम्पन्न गराइदिनु भयो, घर भत्काउन, रुख काट्न, बिजुलीका पोल सार्न ओहोरत्र खटेर दिनरात नभनी सहयोग गरिदिनु भयो। त्यसकारण यो समय सम्पन्न र समयमा सम्पन्न बन्यो। किनभने डिभिजन प्रमुख चाहिँ यहीँ हुनुहुन्छ, अघिल्लो डिभिजन प्रमुखले काम लगाउनु भयो, सम्पन्न गर्न उहाँ आउनुभयो, सायद उहाँको ठाउँमा अर्को भएको भए पनि समयमा सम्पन्न हुने थिएन होला। कार्यालय प्रमुखमा पनि काम गराउने कि नगराउने क्षमतामा भर पर्छ। किनभने मैले गरेका आयोजनाहरू धेरै ठाउँमा समयमा सम्पन्न, कारण यिनै हुन्। खोला खन्न जान्छौँ, खोला खन्न पाइँदैन, रुख काट्न गयो एकजना वनको डिएफओ साहब सायद यहीँ हुनुहुन्छ होला, विष्णु आचार्य सायद चितवनमा हुनुहुन्छ भन्ने सुनेको छु मैले। चितवनका रुख काट्नु छ भने उहाँ भएको बेला काट्नु होला, मैले खुला मञ्चबाट भन्थेँ, अरू डिएफओ भएको बेला रुख काट्न सकिनँ। उहाँ सहजीकरण गरेर काम गर्ने वातावरणलाई बाटो खुलाइदिनुहुन्छ। नीति नियमका र हाम्रै पूर्व प्रधानमन्त्रीज्यू यहीँ हुनुहुन्छ, हाम्रो देशका सांसदहरूले बनाएका कानुन मान्ने भने यो देशमा कुनै पनि विकासका निर्माण एक वर्ष होइन 100 वर्षमा सम्पन्न गर्न सक्दैन। त्यसको जिम्मा निर्माण व्यवसायले लिनुपर्ने हो।
कुलमानजी आउनुभयो, ठेका मन्त्री भएर ठेक्का तोडेर जानुभयो। त्यो ठेक्का तोडिएका ठेक्का बनाउने जिम्मा अब कसले लिन्छ? त्यसका बजेटका सुनिश्चितताहरू कसले गर्छन्? त्यो ठेक्का एउटा पुलको ठेक्का लाग्छ। सम्माननीय पूर्व प्रधानमन्त्री यहीँ हुनुहुन्छ, डिभिजन प्रमुख पनि यहीँ हुनुहुन्छ, प्रमुख जिल्लाका अधिकारी पनि यहीँ हुनुहुन्छ। उहाँहरूलाई मैले यही मञ्चमा किन भन्नु थिएँ नि, 1 अर्बको मानौ 100 करोडको एउटा पुलको ठेक्का निकाल्नुहुन्छ, बजेट राख्नुहुन्छ 30 लाख। मैले हिसाब गरेँ एउटा पुल बन्न कति वर्ष लाग्छ? मैले हिसाब गर्न लागेको 280 वर्ष लाग्छ एउटा पुल बन्न। यो देशमा विकास निर्माण हुन्छ? हुन सक्छ? काम गरेन भने निर्माण व्यवसायलाई तपाईँहरू गाली गर्नुहुन्छ तथा नाम भन्नुहुन्छ। म आदरणीय मेयर साहबको उच्च सम्मान गर्न चाहन्छु यही मञ्चबाट, किनभने उहाँले जुन लिडरसिप लिनुभयो, जुन गतिमा भरतपुरलाई दौडाउनु भयो, उहाँ नभएको भए मैले भनिहालेँ यी विकास निर्माणका कामहरू मैले चाहिँ गर्न सक्ने थिइनँ, अरू भए के हो भन्न सक्दिनँ। त्यसकारण काम गर्ने मेयर साहबको यही मञ्चबाट म उच्च सम्मान गर्दै यो प्रशासकीय भवन पनि हिजो मैले एउटा न्युजमा देखाएको थिएँ, सम्पन्न भएको छैन। मेरो टाइम अझै पनि 18 गतेसम्म छ। उहाँहरूलाई त अप्ठ्यारो भयो भनेर मैले बस्नलाई जुन जुन कोठाहरू चाहिँ बस्न मिल्छ बसौँ र बिल्डिङका पनि दुई आइटमहरू हुन्छन्। हामीले इन्टेरियरको कामको ठेक्का मेरो थिएन, मेरो भागमा पर्दैन, त्यो भरतपुर महानगरपालिकाले छुट्टै ठेक्का लगाउला। त्यस कारणले गर्दाखेरि कति सकियो कति सकेन भनेर मिडियाकर्मी साथीहरू भरतपुरको मलाई लाग्छ उहाँहरूको पनि विकास निर्माण छिटो सक्नमा ठुलो हात छ। यहाँका मिडियाकर्मीहरू अगाडि भएर भनेको होइन, जति प्रशंसा गरे पनि भरतपुरको मिडियाकर्मीहरूको सकिन्न, एकदमै पोजिटिभ लेखिदिनुहुन्छ। त्यो हौसलाले गर्दा म होइन कि हामी सबै मान्छेलाई काम गरौँ गरौँ भन्ने हौसला पनि नेगेटिभ लेख्यो भने छोड्दै यस्तै हो लेख्दै जान्छ। अब पत्रकारका कुरा फेरि धेरै छन्, अन्यथा नलागोस्, कोही पत्रकारहरू यस्तै छन्, उहाँहरूले भनेका कुराहरू गर्दैन भने भोलिबाट नेगेटिभ लेख्न सुरु गर्नुहुन्छ। हामी मतलब पनि गर्दैनौँ, हामी आफ्नो काम गर्छौँ, स्वच्छ काम गर्ने हो, आफ्नो छवि नबिग्रिने काम गर्ने हो। मिडियाकर्मी साथीहरूलाई के भनिदिन्छु भने यी बिजुलीका पोल नसर्ने कुराहरू, रुख नकाट्ने कुराहरू, यी मुआब्जाका कुराहरू पनि बारेमा पनि एकचोटि यहाँले लेखिदिनु हुन हार्दिक अनुरोध गर्दै, अब समय कम छ भन्ने कुरा भयो। अब आदरणीय मेयर साहब, उपप्रमुख चित्रसेन अधिकारी लगायत प्रमुख प्रशासकीय अधिकारी लगायत सम्पूर्णमा म निर्माण व्यवसायको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्दै यस्तै विकास देशैभरि हो भयो भने हामी नेपालीले आनन्दसँग बाँच्न पाउँछौँ र सुखको अनुभूति गर्न पाउँछौँ भन्दै मेरो शब्द यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।